पोल्यान्डको भिजा रेसियो कस्तो छ? भिजा अहिले एप्लाई गर्दाखेरि भिजा लाग्ने चान्स कतिको छ? के म अहिले भिजाको लागि एप्लाई गरौँ अथवा केही महिना कुरौँ? मैले भिजाको लागि डेट लिनको लागि एजेन्सीसँग कुरा गरेको छु, एजेन्टलाई भेटेको छु, केही पैसा दिएको छु अथवा दिन खोज्दैछु, म के गरौँ? कस्तो छ अहिले रेसियो? मैले यत्रो महिना लगाएर वेट गरिसकेपछि, यति पैसा पे गरिसकेपछि पाएको वर्क पर्मिट, त्यसपछि अहिले भिजा एप्लाई गर्दा मेरो भिजा रिजेक्ट भयो भने मेरो यति धेरै मेहनत अनि यति धेरै पैसा खेर जान्छ नि।
मेरो सहयोग तपाईँका लागि, तपाईँको सहयोग मेरो लागि। Please subscribe my channel for more informative video all about Ireland, all about Europe.
नमस्ते। आज चाहिँ नेपालमा धेरै पपुलर भएको देश पोल्यान्ड, पोल्यान्डको भिजा रेसियो र अहिले भर्खरै हामीले वर्क पर्मिट पाइरहँदाखेरि अथवा अब चाहिँ हामी पोल्यान्डको बारेमा सोचिरहँदा, भिजा पोल्यान्ड जाने सोच भइरहँदाखेरि हामीले एप्लाई गर्ने कि नगर्ने, यी र यस्ता विषयमा रहेर यो भिडियोमा कुरा गरौँ। हामी एक्ज्याक्ट एम्बेसीको डाटा अनुसार कुरा नगर्ने भइकन हाम्रो साथीहरूको सल्लाह अनुसार, साथीहरूसँग कुरा गरेर निकालिएको डाटाको आधारमा यो भिडियोमा हामी कुरा गर्नेछौँ। साना साना कुराहरू यो भिडियोमा समावेश छन् जो चाहिँ तपाईँहरूलाई काम दिनेछ है। सो तपाईँहरू नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने हामी यी र यस्ता कुरामा रहेर, यी र यस्ता विषयमा रहेर युरोप, वास्तवमै युरोपको बारेमा कामका कुरा गर्नेछौँ। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला, ताकि अबका दिनहरूमा मैले भिडियो हालिरहँदाखेरि पहिलोचोटि तपाईँले हेर्न पाउनुहोस्। तपाईँलाई थाहा छ, पछिल्लो समय नेपालीहरूमा धेरै नै पपुलर भएको देश पोल्यान्ड। कोही एउटा नेपालीले युरोपको लागि एप्लाई गरिरहेछ भने कि ऊ सेन्जेन भिजाको लागि, भिजिट भिजाको लागि एप्लाई गरिरहेछ कि पोल्यान्डको लागि भिजा एप्लाई गरिरहेछ? किनभने अहिले हर कोही मेन पावरमा जानुहुन्छ भने पोल्यान्डको डिमान्ड नभएको मेन पावरहरू सायदै होलान्, जहाँ चाहिँ यति सजिलो गरी तपाईँलाई लड्डु खुवाइदिन्छन्, दुइटै हातमा लड्डु राखिदिन्छन्, तपाईँलाई लाग्छ भोलि नै तपाईँ पोल्यान्ड पुग्नुहुन्छ र त्यहाँको पैसा कमाउन, त्यहाँको पैसा छाप्न थाल्नुहुन्छ। एकैछिन पर्खनुहोस्। तपाईँलाई थाहा छ, अहिले हामीले साथीहरूसँग कुरा गर्दाखेरि 10 जना पोल्यान्ड एप्लाई गरेका साथीहरूसँग कुरा गर्दाखेरि 8 जनाको भिजा रिजेक्ट भएको छ। अनि त्यसको मेन कारण चाहिँ कोही व्यक्ति नेपाल, बङ्गलादेश, पाकिस्तान अथवा ती र त्यस्ता देशहरूबाट पोल्यान्ड जान्छ, केही महिना काम गरिसकेपछि उसलाई लाग्छ कि पोल्यान्डमा मैले फ्युचरमा जो पाउनुपर्ने डकुमेन्ट्सहरू ती र त्यस्ता प्रक्रियाहरू एकदमै झन्झटिला छन्, हामीले सायदै यी झन्झटिला प्रक्रियाहरू पुरा गर्नको लागि सक्लौँ र ऊ त्यहाँबाट हानिन्छ। कहाँ? पोर्चुगल। पोर्चुगल यस्तो देश हो जहाँ चाहिँ तपाईँले जुनसुकै माध्यमद्वारा पनि छिरिरहँदाखेरि तपाईँले लिगल रूपमा डकुमेन्ट्स बनाउनुहुन्छ र अरू युरोपियन देशहरूभन्दा सहज पनि मानिन्छ डकुमेन्ट्सहरू बनाउनको लागि र फ्युचरमा आफू सेटल हुनको लागि, परिवार बोलाउनको लागि र यी र यस्ता प्रक्रिया पुरा गर्नको लागि। त्यही भएर त्यहाँको गभर्मेन्टले यी कुराहरूलाई मध्यनजर गर्दै हामी एसियनहरूको भिजालाई कडाइ गरेको छ। र अर्को कुरा, खास गरी यो पछिल्लो एक वर्षमा पोल्यान्ड हामी एसियनहरू धेरै नै धेरै नै लर्को लागेर जाने अवस्था रहेको छ। तपाईँले नेपालमा पोल्यान्डका लागि भिएफएसको डेट लिँदै गर्दाखेरि महिनौँ कुर्नुपर्ने अवस्था रहन्छ, किनभने त्यहाँ एकदमै धेरै चाप छ। तपाईँ इन्डिया गएर पनि डेटको कुरा गर्नुहुन्छ भने त्यहाँ पनि एकदमै धेरै चाप छ, धेरै नै चाप छ। पहिलो कुरो त तपाईँले डेट नपाउनु पनि तपाईँको भिजा रिजेक्ट हुनुको कारण हो। कसरी पनि भने, किनभने तपाईँले वर्क पर्मिट पाइरहँदाखेरि वर्क पर्मिट र तपाईँले भिजा एप्लाई गरेको डेटको ग्याप लामो हुन्छ। खास गरी जो हस्पिटालिटीमा रहेर साथीहरूले एप्लाई गर्दै हुनुहुन्छ, पोल्यान्डमा सिजन र अफ सिजन भन्ने हुन्छ। एउटा सिजनमा त्यहाँका हस्पिटालिटीहरू राम्रोसँग चलेका हुन्छन्, त्यो अवस्थामा पोल्यान्डमा धेरै नै कामदारको आवश्यकता परेको हुन्छ र यो कुरा गभर्मेन्टले पनि जानेको हुन्छ। तपाईँले त्यो अवस्थामा भिजा एप्लाई गरिरहँदाखेरि तपाईँको भिजा लाग्ने सम्भावना एकदमै धेरै हाई हुन्छ, किनभने त्यहाँ तपाईँको जरुरत हुन्छ। र त्यो ग्यापसँगै जब सिजन सकिन्छ तब तपाईँले भिजा एप्लाई गर्दै हुनुहुन्छ भने त्यतिखेर तपाईँको आवश्यकता त्यो देशमा एकदमै धेरै कम हुन्छ र तपाईँको भिजा लाग्ने चान्स एकदमै कम हुन्छ। तेस्रो, के तपाईँले एप्लाई गरिरहेको कुनै एउटा एजेन्सी अथवा त्यो एजेन्सीद्वारा कन्ट्याक्ट गरिएका होटल, रेस्टुरेन्ट अथवा तपाईँलाई हायर गर्ने ती कम्पनीहरूको बिजनेस कस्तो छ, ती कुरा पनि तपाईँले ध्यान दिनुहोस्। किनभने गभर्मेन्टले तपाईँको भिजा एक्सेप्ट गर्नुभन्दा अथवा तपाईँलाई भिजा दिनुभन्दा अगाडि ती र त्यस्ता कम्पनीहरूको बिजनेस पनि हेर्ने गर्दछ। ती र त्यस्ता कम्पनीहरूमा युरोपियन अथवा त्यो देशका मान्छे कति काम गरिरहेछन् र बाहिरका मान्छे कति काम गरिरहेछन्। के तपाईँ त्यो कम्पनीमा गइरहँदाखेरि उसले तपाईँमा भएका पुरा रेस्पोन्सिबिलिटीहरू पुरा गर्न सक्छ, जस्तो तपाईँलाई खाना बस्नको, तपाईँलाई सेलरी यी र इत्यादि कुराहरूको जो प्रमिस गरेको थियो, जो कन्ट्र्याक्ट गरेको थियो, सो अनुसार तपाईँलाई पुर्याउन सक्छ। ती कुराहरू पनि गभर्मेन्टले हेरिरहेको हुन्छ र यसले पनि ठुलो फाइटर रोल खेलिरहेको हुन्छ तपाईँको भिजा पाउने नपाउने अथवा रिजेक्ट हुने वा नहुने भन्ने कुरामा। तपाईँलाई एउटा सजेसन के चाहिँ छ भने तपाईँहरूले यी र यस्ता कम्पनीहरूमा भिजाको लागि कुनै एजेन्सीसँग कुरा गरिरहँदाखेरि पहिलो त्यो कम्पनीको बारेमा सर्च गर्नुहोस्। त्यो कम्पनीको वास्तवमै बिजनेस कस्तो छ, त्यो कम्पनीको प्रोफिट कति पर्सेन्ट छ, त्यो कम्पनी कहिलेदेखि सञ्चालन भएको र त्यो कम्पनीमा कति नेपालीहरू छन्, कति एसियनहरू छन्, अर्थात् कति युरोपियनहरू छन् र कति युरोपभन्दा बाहिरका मान्छेहरू काम गर्दछन्। जस्तो आयरल्यान्डमा 50-50 भन्ने एउटा रुल्स छ, जहाँ चाहिँ 50% युरोपियन नेसनालिटी भएको कामदारहरू राख्नै पर्ने बाध्यता गभर्मेन्टले बनाइदिएको छ। अथवा त्योभन्दा कम भए ती कम्पनी अथवा ती होटल रेस्टुरेन्टहरूले युरोपभन्दा बाहिरबाट मान्छे ल्याउनै पाउँदैन। यी र यस्ता रुल्सहरू लगभग सिमिलर हुन्छन् कुनै पनि युरोपियन देशहरूमा। सो यी सबै कुराहरूले ठुलो ठुलो फाइटर रोल खेलिरहेको हुन्छ। यी सबै कुराहरूलाई बुझेर तपाईँले एप्लाई गर्नुहुन्छ भने तपाईँको भिजा लाग्ने चान्सेस एकदमै हाई हुन्छ। र अर्को मेन कुरा, तपाईँ जुन फिल्डमा रहेर लामो समयदेखि काम गर्दै हुनुहुन्छ त्यो फिल्डभन्दा हटेर तपाईँले भिजाको लागि एप्लाई गर्दै हुनुहुन्छ भने याद गर्नुहोस्, तपाईँको भिजा लाग्ने चान्स एकदमै कम हुन्छ, एकदमै न्यून हुन्छ। सदैव ध्यान दिनुहोस्, तपाईँ जुन फिल्डमा रहेर लामो समयदेखि काम गर्नुहुन्छ, जुन फिल्डमा रहेर तपाईँले एक्सपिरियन्स राख्नुहुन्छ, जुन फिल्डमा तपाईँले काम गरेको एक्सपिरियन्स लेटरहरू छ, त्यो तपाईँको लागि सबैभन्दा ठुलो डकुमेन्ट्स बन्न सक्छ। त्यही फिल्डमा रहेर भिजाको लागि एप्लाई गर्नुहोस्। सो यी र यस्ता विषयमा हामी कुरा गर्नेछौँ। याद गर्नुहोला, म इमिग्रेसन सम्बन्धी जानकार होइन, म आफूले आफ्ना एक्सपिरियन्सको आधारमा तपाईँहरूलाई जानकारी दिने हो। मेरो भिडियोलाई मन परेको खण्डमा लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र मेरो भिडियोलाई, मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा हामी कुरा गर्नेछौँ कुनै युरोपियन देशको बारेमा, जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। अहिलेलाई सबैलाई धेरै धन्यवाद। आफ्नो ख्याल गर्नुहोस् जहाँ जसरी हुनुहुन्छ।